भूमि आयोगको अध्यक्ष बनाउन मन्त्रीसँग 25 लाख रुपैयाँको घुस डिल। मालपोत कार्यालय प्रमुखको सरुवा गराउन थप 53 लाख रुपैयाँको घुस डिल। अनि यो 78 लाख रुपैयाँ घुस लेनदेनको उद्देश्य हो पोखराको बाटुले चौर स्थित लिची बगानको 134 रोपनी जग्गा हडप्नु। अझ रोचक कुरा त के छ भने यो प्रपञ्चमा जोडिएका छन् मन्त्री, पूर्व मन्त्री र शीर्ष राजनीतिक नेतृत्व। लिची बगान जग्गा घोटाला प्रकरणमा जोडिएका दुई पूर्व मन्त्रीसहित 7 जना विरुद्ध अन्तत भ्रष्टाचारको मुद्दा दायर भएको छ। तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, बिचौलिया सुजन लामा र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठसहित 7 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 78 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ। जग्गा हिनामिना गर्ने योजनामा भएको घुसडिल प्रकरणमा पूर्व मन्त्री द्वय र बिचौलिया सहितका व्यक्तिको अडियो सार्वजनिक भएपछि यो प्रकरणमा मुद्दा अघि बढेको थियो। यही प्रकरणमा अर्का पूर्व मन्त्री एवं एमाले नेता बलराम अधिकारी विरुद्ध पूरक अनुसन्धान जारी रहेको जनाइएको छ। कास्कीको बाटुले चौर स्थित लिची बगानको 134 रोपनी जग्गा हडप्ने प्रपञ्चमा तत्कालीन मन्त्रीहरूसहित कर्मचारी र बिचौलियाको अडियो सार्वजनिक भएको थियो। त्यसपछि अख्तियारले पूर्व मन्त्रीसहित बिचौलियाको बयान लिएको थियो। घुस डिलको अडियो सार्वजनिक भएपछि तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका थिए। उक्त जग्गा विगतमा राणाहरूको वीरता पाएको जग्गा हो। विक्रम सम्वत 1979मा प्रसिद्ध जङ नूर प्रताप जङ राणाको पालामा रुद्र शमशेरले आफ्नो वीरता दुई छोरी लोकदिव्येश्वरी र दुर्गादेवीका नाममा गरिदिएका थिए। 2016मा वीरता उन्मूलन भयो। वीरता बापत प्राप्त जग्गा रैकरमा परिणत गर्नुपर्ने व्यवस्था भए पनि राणा परिवारले त्यसो गरेको देखिँदैन। लोकदिव्येश्वरीले पाल्पा तानसेनका खेम विक्रम शाहसँग विवाह गरेकी थिइन् भने दुर्गादेवीको टेकबहादुर शाहसँग विवाह भएको थियो। 2017देखि मुस्ताङबाट झरेका थकालीले राणा परिवारसँग लिखतका आधारमा जग्गा किनेर बस्ती बसाल्छन्। उता लोकदिव्येश्वरी शाह र दुर्गादेवी शाहले हरिप्रताप जङ राणासहित 6 जनालाई विपक्षी बनाएर जालसाजी र लिखत बदरको मुद्दा हाल्छन्। 19 चैत 2031मा कास्की अदालतको फैसला र 3 माघ 2040मा तत्कालीन पश्चिमाञ्चल डिभिजन बेन्चको फैसलाले लोकदिव्येश्वरी र दुर्गादेवीकै पक्षमा फैसला गरेको थियो। 2032सम्म हकभोग गरेका मुस्ताङ्गीले 2033मा नापी आएपछि आफ्नो नाममा लाल पूर्जा निकाल्छन्। जग्गा बिक्री हुन्छ। 2059मा नयाँ नापी हुन्छ। कास्कीका प्रमुख मालपोत अधिकृत चिरञ्जीवी पौडेलका अनुसार 2036मा छुट जग्गा दर्ता गर्न र हाल साबिक भइसक्दा पनि फैसला कार्यान्वयन गर्न कोही आएको देखिँदैन। बाटुले चौरमा बस्ती भरिसकेको छ। फैसला भएको 40 वर्षपछि दुर्गादेवी शाहका नाति दाबी गर्दै सुरज शाह ठकुरी, सुनिल शाह ठकुरी र नातिनी बुहारी दाबी गरी गीतादेवी शाहले 24 माघ 2080मा मालपोत कार्यालयमा फैसला कार्यान्वयनका लागि निवेदन बुझाएको देखिन्छ। बिचौलिया सुजन लामाकै सक्रियतामा हकदार खडा गरी मालपोत कार्यालयमा निवेदन बुझाइएको स्रोतको भनाइ छ। दुर्गादेवी शाहको 5 वैशाख 2059मा निधन भइसकेको छ भने उनका पति टेकबहादुरको पहिले निधन भइसकेको थियो। अदालतको फैसलामा उल्लेखित 4 कित्ताभित्रको 25, 26 र 28 नम्बरको जग्गा नामसारी दाखिल खारेज गरी जग्गा धनी प्रमाण पूर्जा पाउनुपर्ने माग मालपोतमा पेश गरिएको निवेदनमा उल्लेख छ। यसअघि 9 भदौ 2080मा लोकदिव्येश्वरीका छोरा भरत विक्रम शाह र उनकी श्रीमती चुम्मन शाहको वारिस बनेर मृगेन्द्र मल्लले मालपोत कार्यालयमा निवेदन बुझाएको देखिन्छ। उक्त निवेदन उप भने प्रक्रिया नपुगेको भन्दै दर्ता अस्वीकार गरिएको छ। अदालतको फैसला बमोजिम जग्गा यकिन गरी हकदारका नाममा ल्याउन भूमि सुधार व्यवस्था तथा सहकारी मन्त्रालयले फैसला कार्यान्वयन गर्न भूमि व्यवस्था विभाग हुँदै मालपोत कार्यालय कास्कीलाई 12 जेठ 2080मा पत्र पठाएको देखिन्छ। दुर्गादेवीका नातिनातिनाले 24 माघ 2080मा मालपोतमा निवेदन दिएकै दिन उक्त जग्गा दर्ता भएबापत बिचौलिया र खडा गरिएका हकदारले विभाजन गर्ने गरी गरिएको करारनामा पनि फेला परेको छ। पोखरा 16को वडा कार्यालयमा दर्ता गरिएको उक्त करारनामामा जग्गा दर्ता गर्दा लाग्ने सम्पूर्ण खर्च स्याङ्जाका देवबहादुर मल्ल र एमकुमारी गुरुङले बेहोर्ने उल्लेख छ। सहमतिमा दर्ता गर्न सफल भएको जग्गामध्ये 33% गीतादेवी, सुरज र सुनिल ठकुरीले पाउने भनिएको छ। बाँकी 80% एमकुमारी गुरुङ र 27% देवबहादुर मल्लले पाउने करारनामामा उल्लेख छ। उक्त करारनामाको साक्षीमा उनै बिचौलिया सुरज लामाको नाम उल्लेख छ। जग्गा भूमाफिया र बिचौलियाहरूको योजनामा विभिन्न व्यक्तिका नाममा लैजान रचिएको प्रपञ्चमा भूमि व्यवस्था मन्त्री अधिकारी, तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गुप्ता, पूर्व भूमि व्यवस्था मन्त्री श्रेष्ठ, पूर्व सचिव पोखरेल र बिचौलिया लामा जोडिएका दुई छुट्टा छुट्टै अडियो बाहिरिएको थियो। 10 असारमा यही प्रकरणमा अख्तियारमा घुस बुझेको नोट नम्बर र अडियोसहित उजुरी परेको थियो। पहिलो अडियोमा तत्कालीन मन्त्री गुप्ता, बिचौलिया लामा र पूर्व मन्त्री श्रेष्ठको संवाद सुनिन्छ। घुस डिलसँगै जोडिएको सन्दर्भसहित बाहिरिएको दोस्रो अडियोमा भूमि व्यवस्था मन्त्री अधिकारीले 32 लाख र तत्कालीन भूमि व्यवस्था सचिव पोखरेलले 5 लाख रुपैयाँ घुस बुझेको संवाद छ। पहिलो अडियोमा गुप्ता, लामा र श्रेष्ठबीच कास्की भूमि आयोगमा एमालेका जिल्ला नेता खेमबहादुर पुनलाई नियुक्ति दिलाउन 25 लाख घुस डिल भएको प्रसङ्ग सुन्न सकिन्छ। त्यो घुस डिल 28 पुस 2081मा भैँसेपाटी स्थित मन्त्री गुप्ताको सरकारी निवासमा गरेको अनुमान अनुसन्धान अधिकारीहरूको छ। दोस्रो अडियोमा भूमि व्यवस्था मन्त्री अधिकारीलाई उनका छोरा मनोज मार्फत 32 लाख रुपैयाँ घुस बुझाएको दावी गरिएको छ। पहिलो अडियोमा पनि मन्त्री अधिकारीले पैसा खाएको विषयमा संवाद गरेको सुनिन्छ। पछिल्लो अडियोमा मन्त्री अधिकारीले 32 लाख र तत्कालीन सचिव पोखरेलले 5 लाख रुपैयाँ खाएको किटाङ गरिएको छ। एमाले नेताहरू अधिकारी कपिल वस्तु र गुप्ता पर्साबाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुख रामचन्द्र अधिकारीको लमजुङ सरुवा भएपछि बिचौलिया लामाले आफूलाई भेटेको भनेर स्वयं मन्त्री अधिकारीले स्वीकार गरेका छन्। रामचन्द्र अधिकारीलाई थमाइदिनु पर्यो भनेर 2-3 जना मान्छे लिएर आउनु भएको थियो। पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले भनेका थिए, मैले सरुवा भएको कर्मचारी थमौती हुँदैन भनेको थिएँ। प्रक्रियाबाट कर्मचारी सरुवा भएको कुरा हो, जाने आउने गर्छन् भनेको थिएँ। तर बिचौलिया लामाले भने न्युजिल्यान्डमा बस्ने मन्त्री अधिकारीका छोरा मनोज नेपाल आएर घुसको सेटिङमा संलग्न भएको दावी गरेका छन्। कास्की मालपोत र भूमि आयोगमा विश्वासिला मानिस ल्याउने योजना र त्यसपछि जग्गा हडप्ने खेल बिचौलियाहरूको रहेको अडियो संवादमा प्रष्ट छ। हिजो भूमि मन्त्रीसँग भेटघाट भएको थियो मेरो, तपाईँ किन पहिले नआएको? तपाईँको नाम मात्र सुनेको हो मैले सुजन भाइ, तपाईँ त मेरो सबै भाइहरूसँग नजिक, तपाईँ त मेरो परिवार जस्तै, पहिला किन मसँग भेट्न आउनु भएन? तपाईँले खेमपुन कि खेमपुन भने अडान लिएको भए, यही कुरा 5 दिन अगाडि भनेको भए म खेमपुनलाई गरिदिन्थेँ भनेर मन्त्रीले अनिल मरासिनीका अगाडि भन्नुभयो मलाई, अडियोमा लामाले भनेका छन्। खेमपुनलाई नियुक्ति दिलाउन गुप्तासँग श्रेष्ठ र लामाले भेट गरेका थिए, तर भूमि आयोगमा भने अधिकारीहरूले बयनबहादुर गुरुङलाई नियुक्ति दिएका थिए। यता प्रकाश दाहाल, आर्यन शर्मा लगायतका बिचौलियाहरूको समूहले मन्त्री अधिकारी र उनका छोरा मनोज पोखरा पुगेका बेला प्रभावमा पारेर पैसाको चलखेल गरी मालपोत कार्यालय प्रमुख रामचन्द्र अधिकारीलाई सरुवा गरिएको प्रसङ्ग पनि अडियोमा उल्लेख छ। लिची बगैँचाको जग्गा हत्याउनका लागि लमजुङको रैनासकोट नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रहेका अधिकारीलाई गिरोहकै मिलेमतोमा 20 पुस 2079मा कास्कीको प्रमुख मालपोत अधिकृतमा सरुवा गरिएको थियो। 24 मङ्सिर 2080मा उनलाई बागलुङ मालपोतमा सरुवा गरी तनहुँका चिरञ्जीवी पौडेललाई कास्की पठाइएको थियो। लगत्तै काठमाडौँ आएका अधिकारीले शक्ति केन्द्र लगाएर सरुवा रोकाएका थिए। तत्कालीन भूमि व्यवस्था सचिव गोकर्णमणि दुवाडीले अधिकारीलाई कास्की नै थमौती गरेर कास्कीमा सरुवा गरिएको पौडेललाई लमजुङ पठाएका थिए। त्यसको 2 महिनापछि 24 माघ 2080मा लिची बगानको जग्गा साबिकमा भोगाधिकारीका नाममा कायम गरी उक्त जग्गामध्ये 33% भोगाधिकारीकै नाममा र बाँकी बिचौलियाले लैजाने गरी लिखित कागज गरियो। उक्त कागजमा हस्ताक्षर गर्ने मध्येका एकजना बिचौलिया लामा पनि हुन्। राणाकालमै वृत्तबापत पाएको दुर्गादेवी शाहको जग्गा उनका 4 नाति सुरज ठकुरी, सुनिल ठकुरी, भीमसेन ठकुरी र ओमबहादुर ठकुरीका नाममा दर्ता गरेर त्यसपछि 33% 4 जना र 67% हिस्सा मिलेमतोमा हटप्ने दाउमा गिरोहले राज्य संयन्त्रलाई नै आफ्नो हातमा लिएको देखिन्छ। कागज भएपछिको 10 महिनासम्म अर्थात् 21 पुस 2081सम्म अधिकारी कास्की मालपोतमा कार्यरत थिए। काज र सरुवा गरेर 2 वर्ष कास्कीमा बसेका अधिकारीलाई 24 मङ्सिर 2081मा लमजुङ मालपोतमा सरुवा गरी कास्कीमा लमजुङमा रहेका चिरञ्जीवी पौडेललाई सरुवा गरिएको थियो। त्यसलाई पनि अधिकारीले रोक्ने प्रयास गरेका थिए। उनी सरुवा विरुद्ध उच्च अदालत पाटन गएका थिए, तर उनको पक्षमा आदेश नआएपछि पौडेलले नै कास्कीमा निरन्तरता पाए।